अब केही नगरेर यो तिनवटा कानुन वापस लिने भनेर चाहिँ वक्तव्य दिनु एउटा स्ट्याटसै लेखे भइहाल्यो, नभए आफ्नो सचिवालयबाट दिनु।
यसमा सन्तुष्ट छैनन् होइन बालेन?
कोही सन्तुष्ट छैन, जसमा यो 52 लाख भोटर सन्तुष्ट छ त।
यहाँनिर हस्तक्षेप गर्न खोजेका छन्, हस्तक्षेप गर्नै पर्छ बालेनले।
सुन्नुहोस् न सही, त्यो भयो। बिजुली भनेको एनर्जी हो, बिजुली नभइकन चल्दैन। अहिले बिजुली तपाईँले पाउनु भएन भने तपाईँको यो जुन अस्ति 23 गते जुन 26वटा जुन प्लेटफर्म बन्द गरेको थियो होइन, त्यो त चल्दै चल्दैन नि बिजुली नभइकन। त्यसमा तपाईँको ट्याक्स छ, तपाईँको चाहिँ के अरे स्वास्थ्यमा ट्याक्स छ होइन। कतिवटा हस्पिटलहरूले त दुर्गाले त म यो ट्याक्सै उठाउँदिनँ, बरु हस्पिटल बन्द गर्छु भनिराखेका छन्। विद्रोह त त्यहाँ भएको छ नि।
ओहो।
यो 75 लाख बचतकर्ता छन्, दुध किसान छन्, उखु किसान छन् होइन, निर्माण व्यवसायका के अरे श्रमिकहरू छन्। एउटा त निर्माण व्यवसायसँग सम्बन्धित भाइले त आत्मदाह पनि गरिसक्यो, त्यो पेमेन्ट नदिएको हुनाले 70 अरब। यो चिजलाई एड्रेस गर्ने गरिकन अगाडि बढे, जनतालाई विश्वास दिलायो भने स्वर्णिम त के रविले पनि एउटा रौँ पनि हल्लाउन सक्दैन। जनताले घेरिदिन्छ, जनताले घेरिदिन्छ। त्यो ठाउँ त छ नि के अरे प्रधानमन्त्रीसँग। हामीलाई बालेनलाई गाली गर्यो भनेर मैले गाली गरेको हो, मैले त बाटो देखाउँदैछु नि त, तपाईँ म यहाँ बहस गरेर होइन, त्यो गरिदिनु त। अनि स्वर्णिमले त राजीनामा दिन करलाई खोजिदिनु नि स्वर्णिमलाई, त्यति गरेर खोज्नु। त्यो नगरिकन खोज्ने हो भने तपाईँमाथि चाहिँ आउँछ यसको चाहिँ प्रहार। त्यो प्रहार चाहिँ तपाईँले सहनुभन्दा तपाईँले जनताले चाहेको चिज गरिदिनु सिधीको। यो कुरा त मैले प्रचण्ड प्राइम मिनिस्टर हुँदाखेरि 32वटा सिट मात्रै थियो,
तपाईँले बारम्बार भनिसक्नु भएको छ।
हो कि होइन?
हो।
तपाईँ जनताको काम गरिदिनुहोस्, कङ्ग्रेस तपाईँको समर्थन गर्न कर लाग्छ भनेकै थियो नि मैले। त्यस्तै अहिले यी हटाइदिनु होइन, एउटा सर्वपक्षीय भेला गरेर राष्ट्रिय नीति बनाउने भनेर भनिदिनुहोस् त, कसले चाहिँ मुख खोल्दो रहेछ म पनि हेर्न चाहन्छु।
होइन, यो सरकार हो कि कसले चलाइरहेको छ भन्नेहरू बढ्न थाले। उपेन्द्र यादव त देशमा कु भइसक्यो, संविधान बाहिरबाट आएको शक्तिले राज गर्दैछ संविधानमा, यो सङ्घीयता खारेजीको विषय त्यही कारण आयो भनिरहेका छन्। यो किसिमको भाष्य विपक्षी दलहरूले निर्माण गरिरहँदाखेरि
दोषी को त? 4 महिना चुप्प लागेर बसेको हुनाले यो कुरा गर्न पाएको हो। हामीले त म भन्दैछु त नि, तपाईँ हामी त सुरुदेखिको एक वर्ष हुन आँटिसक्यो, तपाईँ हामीले यो कार्यक्रम चलाएको।
अब त सुरु भयो नि प्रधानमन्त्रीको संवाद।
हामी त के अरे प्रधानमन्त्रीले देशलाई सम्बोधन गर्नुपर्छ। 62 लाख जसले स्वतन्त्र पार्टीको विरुद्ध अरू पार्टीहरूलाई भोट हाले त्यसको विश्वास जित्नुपर्छ, आफ्नो रोड म्याप क्लियर गर्नुपर्छ, मन्त्रीहरूको भर पर्नु हुँदैन भनेर त म भनि नै राखेको छ नि। अब उहाँले सुरु गर्नुभयो, अब एक्सन पनि देखाउनुहोस्। अहिलेसम्म प्रधानमन्त्रीले भेटेको भनेको व्यवसाय र अर्थविद बाहेक अर्को भेटेको छैन होइन। एउटा राष्ट्र ब्याङ्कको गभर्नर भेटेको छ होइन, अर्थको
त्यो गभर्नरसँग भेट्नु भनेकै त अर्थमन्त्री माथिको हस्तक्षेप भनेर धेरैले बुझेका छन्।
होइन। त्यो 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 त्यतापट्टि म जान्न, उनको लक्ष्य के हुन सक्छ त्यो पो भनेर। त्यसले के स्पष्ट छ भने अर्थतन्त्र सही छैन, अहिले यो सरकारले लिएको नीति सही छैन, त्यसैले त प्राइम मिनिस्टर आफै हस्तक्षेप गर्नु पर्यो। मैले त्यो भन्न खोजेको हो कि अब उनी
हो, देशको अर्थतन्त्र झन्झन धराशायी गएकै कारण प्रधानमन्त्री एक्सनमा उत्रिनु पर्यो।
एक्सन उर्लिनु पर्यो। उनले अरूसँग चाहिँ भेटेको छैन, यतिजनासँग भेट गरिसकेपछि उनले एउटा पार्टीसँग कुरा गरेका छन्
त्यो पार्टीसँगको संवाद सबै पार्टीसँग गर्ने भनिएको छ।
भनेको छ। अब त्यसले पोलिटिकल चाहिँ स्ट्याबिलिटीपट्टि उनी लाग्न खोजेको भनेर हामीले त त्यसको त तारिफै गरेको छ, यो सही कदम हो त भनेकै छ त। अब उनलाई अगर रविले छेक्न खोजे, स्वर्णिमले रोक्न खोजे, के अरे हाम्रो के अरे अमरेश सिंहले चाहिँ दबाउन खोजे भनेदेखि यो सबै कानुन जुन जुन चिज जनतालाई चाहिँ चित्त बुझेको छैन त्यो गरिदिएर ठोकिदिनु नि, के गर्छ? 3 जना गएर के फरक पर्छ? 79 जना त रहन्छन् नि, 179 जना। अनि 5वटा त स्वतन्त्र पार्टी आउँछु भनेकै छ, 7वटा के अरे हर्क आउँछु भन्दैछ।
राप्रपा।
र राष्ट्रको हितमा यी कानुन खारिज गरेर के अरे बचतकर्ताको पैसा दिने, कृषकलाई मल दिने, सहुलियतमा ऋण दिने, उनीहरूलाई लास्ट मान्छेलाई चाहिँ सेवा पुर्याइदिने भयो भनेर भने कुन चाहिँ कङ्ग्रेसले तपाईँलाई चाहिँ विरोध गर्छ?
दलहरूसँगको संवादले पनि रवि लामिछाने सशङ्कित छन् होइन यतिखेर?
छन् नि। त्योभन्दा पनि भारत भ्रमणमा गएर मोदीसँग कुरा मिल्यो, किनभने सरकार टु सरकार कुरा नमिलिकन के अरे सम्बन्ध त सुध्रिँदैन, पार्टी र पार्टी मिलेर त हुँदैन, सरकारै मिल्नुपर्छ, किनभने निर्णय गर्ने अधिकार जोसँग छ त्यसैको।
समाधान हुँदैन।
त्यहाँ मिल्यो भनेदेखि त अस्तिको त्यो मान मर्यादा र खाएको त सबै ओकलले भइगयो नि रविले।
त्यही त भारत भ्रमण, अब बालेनको भारत भ्रमणको चर्चा हुँदा हुँदै चाहिँ यतिखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नै चाहिँ काठमाडौँ आउँदैछन् भन्ने चर्चा पनि छ। विशेष गरी चाहिँ साउने सोमबारको व्रतको कुनै एक दिन पारेर चाहिँ उनी काठमाडौँ आउने र त्यसको तयारी थालिएको भनिरहँदाखेरि यो भ्रमण भयो भने यो भ्रमणले चाहिँ कस्तो किसिमको प्रभाव पार्ने देखिन्छ? विशेष गरी राजसभाभित्र यो शक्ति सङ्घर्ष चलिरहेको अवस्थामा मुलुकमा एक किसिमको चाहिँ अन्यलको स्थिति अहिले भइरहेको अवस्थामा।
हेर्नु, भेट गर्ने होला, यो स्टेट भिजिट त होइन। स्टेट भिजिट भएको भए साउन त लागिसक्यो, अब 15-20 दिनभित्र उनले गरिसक्नुपर्छ।
हो।
अब कतिवटा सोमबार हुन्छ र 5वटा भन्दा बेसी त एउटा महिनामा त कहिले पनि हुँदैन होइन। मेरो विचारमा भोलि एउटा पहिलो सोमबार होला हगि। अब 4 तारिक 4 गते त गइसकि जान्छ है, 28 दिनमा तपाईँको अरू 4वटा सोमबार होला है। त्यो 4वटा सोमबारभित्र आएन भनेदेखि त मोदीजी अर्को साउन भदौमा त आएर त भएन नि त, हो कि होइन? त्यसकारण मेरो विचारमा त्यो एक पन्थ दुई काज हुन्छ, उसलाई आउनु पनि छ। र यहाँ के अरे बालेनको भारत भ्रमणभन्दा पहिले आएर स्वतन्त्र पार्टीलाई फुट्नबाट रोक्ने मैले सुरुदेखि भनेको थिएँ नि, मोदीले भारतले स्वतन्त्र पार्टी फुट्न दिँदैन, उसको हित विपरीत छ क्या, यहाँ अस्थिरता हुन्छ। बरु बालेनलाई फ्याल्न तयार हुन्छ, रविलाई फ्याल्न तयार हुन्छ, तर स्वतन्त्र पार्टीलाई फुट्न चाहिँ दिँदैन। त्यो चिजको चाहिँ उसले चित्त बुझाएर सम्झाएर जान्छन् होला। त्यसपछि पनि भएन भने यी दुइटैलाई फ्याल्नेपट्टि लाग्छ नि त है। अब त्यसमा चाहिँ यो चाहिँ मलाई लाग्छ अगर यो कुरा सही हो भने
गोप्य मिटिङ जस्तो भयो नि त होइन, स्वर्णिम र रविको। स्वर्णिम वाग्लेको हो हो।
होइन, पहिले मोदीको चाहिँ सिद्ध्याउँ न होइन, अगर यो कुरा सही हो भने यो चाहिँ हाम्रो नेपालको हितको लागि र तपाईँ यङ जेनेरेसनको लागि चाहिँ एउटा स्वर्ण अवसर के हो भने यो यङ जेनेरेसनलाई हस्तान्तरण गरेको शक्ति नबिग्रियोस् भन्ने चाहिँ एउटा तपाईँहरूको लागि सुनौलो मौका चाहिँ हो। तर तपाईँले अहिले भर्खर के
स्वर्णिम र रवि, स्वर्णिम वाग्लेकै लगानी रहेको होटेल दुसित थानी रिसोर्ट, यो निकै गोप्य भेटघाट हो रहला नि।
स्वर्णिमको होटल हो त्यो,
स्वर्णिम वाग्लेको लगानी रहेको भनिन्छ दुसित थानी रिसोर्ट।
कुन चाहिँ होटल? ए, यिनीहरू दुईजनाको भनेको होइन।
हो, हजुर।
यो त षड्यन्त्र हो, यो कुरै होइन। यो न पार्टी हितमा छ न राष्ट्र हितमा छ। अघि म यसमा चाहिँ बालेनलाई साथ दिन्छु, यिनीहरूलाई साथ दिन्न। किनभने 4 घन्टा बसेर कुरा गर्दाखेरि एउटा टुङ्गोमा नपुग्ने, सहमतिमा नपुग्ने भन्ने कुरा त देखियो नि त,
4 घन्टा वार्ताले पनि समाधान दिन सकेन, बालेन टस्कामस भएनन्।
दिन सकेन भने होइन। बालेन टस्कामस भएनन् भन्नु त भएन, तर अहिले रविले चाहिँ यो तिनवटा कानुन र यो सहकारीको पैसा चाहिँ लाई चाहिँ जसरी हामीले सल्लाह दिएको छ त्यसरी गर्न सक्थे नि त यिनले। त्यो गरिदिएको भएदेखि यिनको चाहिँ देशहितमा चाहिँ सोच छ भन्ने देखिन्थ्यो, हो कि होइन? त्यो गरिदिएको भए हुन्थ्यो नि त। बालेनजीलाई भेट हुँदाखेरि यसो यसो गर्नुहोस्, यो तिनवटा कानुन वापस लिनुहोस्, करको चाहिँ होइन, यो तिनवटा कर वापस लिनुहोस् र सहकारीलाई यो गर्नुहोस् यो गर्नुहोस् भनेर भनिदिएको भएदेखि त अहिले उनले स्वर्णिमसँग भेटिराख्नै पर्ने थिएन नि। स्वर्णिमसँग भेट्नु भनेको मतलब अगर मोदी आउने हो भने मोदी आउनुभन्दा पहिले मेरो चाहिँ बहुमत छ भनेर देखाउन खोज्ने हो, त्यस्तो बहुमतलाई उसले मान्दैन। एउटा फ्याक्सन जाने गरीको बहुमत देखाएर चाहिँ मान्दैन मोदीले। उसलाई त यही 180 चाहिन्छ, बरु यो दुईवटा जाउन्, यो त म सुरुदेखि भन्दैछु नि, हो कि होइन? बालेनले पनि यो चिज बुझ्नुपर्छ। उनी यङ जेनेरेसनको नेता हुने हो कि आफ्नै जिद्दीपनको नेता हुने हो, त्यो त उनले सोच्न सक्छन् होला नि त्यति त, प्राइम मिनिस्टर पो त।
अब यतिखेर एउटा सञ्चार माध्यमले निरन्तर श्रृङ्खलाबद्ध रूपमा यो अख्तियार प्रमुखलाई सोधपुछ गरेको विषयमा त समाचार सार्वजनिक गरिरहेको छ। बालेनका सल्लाहकारले चाहिँ फेरि शिवपुरीकै बास होला नि भनेर भनेको विषयलाई सबैले टिप्पणी गरिरहेका छन्। तपाईँको टिप्पणी के छ यसमा? अहिले पनि सैनिक शासन नै छ मुलुकमा भनेर धेरैले भनेका छन्, त्यही अवस्था हो?
अब यो चाहिँ बडा विचित्र कुरा छ हेर्नु है। सैनिक शासन छ भनौँ भने सिएनसी नै सर्वे सर्वा हुनु पर्यो होइन? त सैनिक शासन छ भने किन यो तिनवटा कर लगाउन दिएको? यति त ज्ञान त हाम्रो प्रधान सेनापतिलाई पक्कै छ नि, यो पब्लिकको इन्ट्रेस्ट विरुद्ध हो भन्ने कुरा त त्यति त बुझ्छन् होला नि है। अगर त्यति पनि बुझ्दा बुझ्दै पनि बालेनलाई खाल्डोमा हालेर अनि म मिलिट्री शासन गर्छु भन्ने अगर हिम्मत सोच छ भने कसको आडले गर्छन्? त्यो सैनिक शासन यहाँ लागू हुँदाखेरि कम्तीमा पनि भारतले समर्थन गर्नुपर्छ, चाइनाले मात्रै समर्थन गरेर हुँदैन।
हुँदैन।
भारतले समर्थन गरिसकेपछि अनि चाइनाले समर्थन गरेको अर्थ लाग्छ। चाइनाले समर्थन गरेर भारतले समर्थन नगरिदिँदाखेरि त उसले त चारतिरबाट बन्द गरिदिन्छ। यहाँ मान्छे अमेरिका अमेरिका भन्छन्, त्यो म मान्न तयार छैन। भारतले को समर्थन नभइकन कुनै पनि सधैँ दिमाग भएको कमान्डर इन चिफले यहाँ मिलिट्री कु गर्न सक्दैन, किनभने उसको गोली
यो कुनै हो अहिले पनि भनिरहेका छन् धेरै नेताहरू, विपक्षी दलका नेताहरू अहिले पनि कुनै भइरहेको छ भन्छन्।
को के अरे म त्यो मान्दिनँ। कु हुने भएको भए, कु भएको भए यो यिनीहरूको अस्थिरताले हेर्नुहोस् न, मैले चाहिँ एउटा हिन्दीमा पनि कार्यक्रम चलाएको छु नि त, हो कि होइन? बेलुका 6 बजेतिर हामीले चाहिँ हिन्दीमा र इङ्ग्लिस मिसाएर एउटा कार्यक्रम चलाएको छ। त्यो कार्यक्रम चाहिँ खास गरी दुई देशका बिचको जनतामा चाहिँ अविश्वास नहोस्। भोलि ओलीजी पनि के अरे मोदीजी पनि एक दिन त्यो कुर्सीमा त सदाबहार बस्ने त होइन, बालेन पनि चेन्ज हुन सक्छन्, सरकार चेन्ज हुन सक्छ, तर हाम्रो छिमेकीपन र हाम्रो सभ्यता, आस्था र संस्कृतिको सम्बन्ध त त्यो त क्षीण हुँदैन, त्यो त टुट्दैन। त्यसकारण दुइटै देशका जनताले मिलेर एकअर्कालाई सहयोग गर्न सक्यो भनेदेखि त नेतालाई पनि मान्न कर लाग्छ। त्यसको लागि हामीले कार्यक्रम चलाएको छ। हाम्रा दर्शकहरूले त्यो हेरिदिनुहोस्, त्यसलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिएर तपाईँहरूले हामीलाई पनि प्रोत्साहन दिनुहोस्। त्यसले सही तरिकाले नेपालमा शासन गर्ने जुनसुकै पार्टी आओस् त्यसलाई सहयोग हुन्छ भनेको।
यहाँनिर के हो त सर, यो कुको विषय चाहिँ क्लियर गरिदिनु न।
अब कुमा त्यस्तो छ भन्ने मैले सोच भएको भए मोदीजी यसरी आएर भेट्ने थिएनन् होला, होइन। उनी आउँथे, एउटा रिक्वेस्ट गर्थे, मलाई के अरे दर्शन गर्नु छ भन्थे, प्लेन उनको स्पेसल प्लेन हुन्छ उनको, रोक्थे त्यहाँ, सिधै प्लेनबाट पशुपतिनाथ जान्थे। उनलाई त्यहाँ बस्ने आराम गर्नको लागि त्यहाँ द्वारिकामा जरुरत गर्नु पनि पर्ने थिएन, प्लेनबाटै लुगा चेन्ज गरेर आएर दर्शन गर्थे, सुटुक्क जान्थे। आर्मीलाई आफ्नो काम गर भनेर चाहिँ सन्देश छोडेर जान्थे, सिद्धि गएको थियो। त्यो छ जस्तो मलाई लाग्दैन। उनी त्यहाँ बस्नु, द्वारिकामा बस्नु भनेको जो जो भेट्न चाहन्छन् तिनीहरूसँग भेट्ने हो। खास गरिकन बालेन र रवि दुईटालाई भेट्ने उनको कार्यक्रम हुनुपर्छ। अब बालेन जान्छन् कि जाँदैनन् त्यो मलाई थाहा छैन है। अब सिक्युरिटीको कुरा हुन्छ, एउटा देशको हेड अफ the state मात्रै होइन, उनी दुनियाँको एउटा सुपर पावरको चाहिँ जसलाई लाइफको थ्रेट छ होइन, जसको खतरा छ जिन्दगीमा खतरा हुने भएको मान्छे मध्येको एउटा नेता हो नि त मोदी पनि। त्यसको सिक्युरिटी इन्तजाम गर्नुपर्छ नेपाल सरकारले। त्यो गर्नको लागि बालेनको सहमति नभइकन त सम्भव छैन। अब बालेनले उनको रिक्वेस्ट आएको होला होइन, तपाईँहरूका खबर आउँदाखेरि मलाई लाग्छ इन्डियन एम्बेसीको तर्फबाट होइन, त्यहाँको राजदूतावासको तर्फबाट केही पहल कदमी चलाएको होला, या अस्ति जोइन्ट फरेन सेक्रेटरी आउँदाखेरि नै यो कुरा चलाएको हुनुपर्छ र यो कुरा आएको होला। नभएदेखि भारतीय मिडियामा त कहीँ पनि छैन। अगर यो गभर्मेन्टको निर्णय भएर कन्फर्म भएको भए त सबैभन्दा पहिले त भारतकै मिडियाबाट आउँछ, किनभनेदेखि अहिले त्यहाँ विन्टर के अरे मनसुन सेसनमा यो तिनवटा बिल पास गर्नु छ उसलाई। उसको त मोदीजीको त घन्टा घन्टाको सेड्युल तयार हुन्छ उनीहरूको त अघि। त्यसमा पनि अब नेपाल गभर्मेन्टले सिक्युरिटी प्रोभाइड गर्न सक्दिनँ भनेर भनिदियो भनेदेखि त बालेनजीले भेट्न नचाहेको रहेछ भन्ने हामीले बुझ्नुपर्छ।
अब यतातिर एमाले र माओवादी अथवा भनौँ नेपाली कम्युनिस्ट पार्टीबीच एकताको कुरा गरिरहँदाखेरि झलनाथ खनालले असन्तुष्टि व्यक्त गरे, अपवित्र साँठगाँठतिर नलगाउँ भनेर पनि उनले भनेका छन् होइन। प्रदेश सभाहरूमा यतिखेर बाढ पहिलो मचिएको छ सबैतिर।
सुन्नुहोस् न, एउटा महिला र एउटा पुरुष दुईटामा एउटालाई एड्स छ भने उनीहरूले सम्भोग गर्यो भने अर्कोलाई सर्ने खतरा हुन्छ। दुईटैलाई एड्स छ भने उनीहरूलाई सम्भोग गर्न कसले रोकेको छ? अलरेडी एड्स भएको मान्छेलाई तपाईँको एड्स सर्नु डर त भएन नि। यी दुईटालाई एड्स लागेको छ, मिले पनि एड्सको रोगी नै हुने हो, नमिले पनि एड्सको रोगी लाग्ने हो, रोगी नै हुने हो भनेपछि यी दुवै पार्टी बदनाम भइसकेको, जनताबाट रिजेक्ट गरेको, मिले पनि नमिले पनि मलाई चाहिँ वास्ता छैन। म त्यो सेन्समा हेर्छु।
अब विष्णु पौडेलको रिहाईलाई लिएर पनि विभिन्न प्रश्नहरू उठिरहेका छन्। राजसभाकै सांसदहरूले चाहिँ यो न्यायिक क्षेत्रमै एकपटक चाहिँ पुनर्विचार गर्नुपर्छ भनिरहेको अवस्था छ, के लाग्छ यहाँलाई?
होइन, न्यायिक क्षेत्र किन भन्नु? तपाईँले मुद्दामा ठोस आधार दिन सक्नु भएन भनेदेखि न्यायिक क्षेत्रले पनि के गर्छ भन्नुहोस् त? अब अनुसन्धान गरेर मुद्दा तयार गर्ने गृह मन्त्रालय हो, त्यहाँ कानुन जानेका, अनुसन्धानको विधि जानेका, सबै जानेका छन्। त्यहाँ मुद्दा हाल्दा हाल्दा उनीहरू पोख्त भइसकेका छन् होइन। त्यसैको लागि डिपार्टमेन्ट हो।
त्यसपछि गएर तपाईँको एटर्नी जेनरलको अफिस छ होइन, त्यो पनि सरकारको अन्डरमै छ। त्यहाँ केस ठिक छ कि छैन, त्यो केस त्यहाँबाट नभइकन, सरकारको स्वीकृति नभइकन केस तपाईँ दर्ता गर्नुहुन्न। तपाईँले केसै दर्ता नगरिकन तपाईँ समात्दै जानुहुन्छ। त्यो कमजोरी त तपाईँको हो नि त, सरकारको कमजोरी हो नि त। अहिले भन्नुहोस्, 4 महिना भइसक्यो ओलीजी छुटेको, हो कि होइन? 4 महिना नभए 3.5 महिना त भइसक्यो। 3.5 महिनामा उनीहरूले केस दायर गर्न सकेका छैन। उनीहरूकै सांसदहरूले भनिराखेको छ, रमेश प्रसाई भाइले त भनिराखेकै छन् नि, हो कि होइन? त त्यो कसको कमजोरी हो त्यो? अनि तपाईँ मन्त्रीलाई किन दोष दिनुहुन्छ होइन? त्यो मन्त्रीले त केस बनाउने होइन, त्यहाँ कानुन मन्त्रालयमा कानुन जान्ने सचिवहरू छन्, उपसचिव छन्, सहसचिव छन्। एटर्नी जनरलमा एटर्नी जनरल चाहिँ रविले सिफारिस गरेको मान्छे होला, तर आदेश त उसले त प्रधानमन्त्रीकै मान्नुपर्छ नि। प्रधानमन्त्रीले बोलाएर तिमीहरूले फुल प्रुफ बनाऊ अनि मात्रै समात भनेर त भनेको भएदेखि यो बेजत हुने थिएन नि। यो त बिजोक हो नि त। थुनेर सोध्ने कि सोधेर थुन्ने भन्ने कुरा त अहिले बहस चलिराखेको छ नि। यो कसको कमजोरी हो? कम्तीमा पनि अहिले 3.5 महिना बितिसक्दाखेरि पनि ओलीमाथि मुद्दा दायर गर्न सक्दा रहन्छन् भनेपछि त अब त ओलीलाई छुन नसक्नेले विष्णु पौडेललाई छुन सक्छ त? हामी सुरुदेखि नै भन्दैछौँ नि त, यो संविधान, यो व्यवस्था कायम गर्नको लागि जनताले चाहिँ साथ दिँदैन, किनभने 24 गते नै फ्यालेको व्यवस्था हो, यो फ्यालेको संविधान हो। र यो चाहिँ के अरे अहिले कसले साथ दिन्छ भने ओलीले दिन्छ, प्रचण्डले दिन्छ, शेरबहादुरले दिन्छ। त्यसकारण उनीहरू फुक्का साँड भएर बसेका छन्।
यो बिचमा चाहिँ चुच्चे नक्सा हटाउने निर्णय सरकारले गर्दैछ सिक्काबाट भनिन्छ, यो चाहिँ कतिको घातक छ?
मैले अब यो अहिले सुरुमा नक्साबाट चुच्चो हटाउने कि नोटबाट नक्सा हटाउने, दुईवटा त्यही त सिक्काबाट नक्सा हटाउँदाखेरि त्यो चुच्चो त काटेको त प्रमाणित हुँदैन, हो कि होइन?
नक्सा हटाउने सिक्काबाट, नक्सा पो हटाएको होइन?
नक्सा पो हटाएको त, नक्सा नराख्ने नोट छाप्छ नि यिनीहरूले, त्यसमा मन्दिर राख्लान्, गुम्बा राख्लान्, के राख्लान्, त्यो त सरकारको विशेष अधिकार हो। तर यसमा अगर कुनै उद्देश्य छ भने यो भारत भ्रमणभन्दा पहिले या मोदीको नेपाल आउने भ्रमणभन्दा पहिले हामी पुरानो सोचमा छैनौँ, हामी बाइल्याटरल जस्तो द्विपक्षीय कुरा गरेर एउटा पोलिटिकल सल्युसन खोज्न तयार छौँ भनेर एउटा सन्देश हुन सक्छ।
चुच्चे नक्सा काटेर अर्को नक्सा बुच्चे नक्सा राख्ने त होइन, नक्सा मात्रै हटाउने हो।
होइन, तर के भनेदेखि पोलिटिकल सल्युसन निक्लियो भने हामी त्यो चुच्चो पनि काट्न सक्छौँ भन्ने एउटा सङ्केत हुन सक्छ। त्यो पोलिटिक्समा यसरी बुझ्नुपर्छ। यो हाम्रो लागि होइन, यो भारतको भ्रमणको लागि यो एउटा सन्देश हो यो।
हुन्छ सर, अन्तिममा के छ सर कुराकानीको सारांशमा?
अब अन्तिममा त अब लामो सास फेरेर कति कराउनु यो पनि बुझिँदैन। अब भाइहरूले त अब यो स्प्लिट सेकेन्डको जमाना हो, जे निर्णय गर्नुपर्छ छिटो निर्णय गर्नु। अब पुराना नेताहरूले पनि ठगेर ढाँटेर हामीहरूलाई 35 वर्ष बिताइदिए। यो 4 महिना हामीहरूले पनि ठोस केही पाएका छैन। अझ पनि तपाईँहरू दुईजनामा झगडा छ भन्छन्, छ छैन, त्यसको पनि तपाईँहरूले व्याख्या गरिदिनु पर्यो। छैन भने ठोस प्रमाणले व्याख्या गरिदिनु पर्यो। तपाईँहरूको क्रियाकलापले हामीलाई चाहिँ प्रमाणित गरिदिनु पर्यो। हाम्रो काम त जनतालाई राजनीति बुझाइदिने हो।